आफ्ना आफ्ना पक्षीय अर्थशास्त्रीय तर्कहरू मात्रैको अर्थ हुँदैन, चाहे उद्यम होस्, उद्योग होस्, चाहे ब्याङ्क वा वित्तीय क्षेत्रको होस्, चाहे इन्सुरेन्सको होस्। र इन्सुरेन्सको सम्बन्धमा जुन साथीहरूले उठाउनु भएको छ कि सिन्डिकेट अन्त्य हुनुपर्छ, त्यो कस्तो सिन्डिकेट छ, कसरी छ, त्यो मैले राम्रो हेर्न पाएको छैन, बुझ्न पाएको छैन। सिन्डिकेट काहीँ पनि हुनु हुँदैन, एकाधिकार काहीँ पनि हुनु हुँदैन। यही कोठामा बसेर उखु उत्पादक र चिनी मिलवाला उद्यमीहरूसँग मैले कुरा गरेँ, उहाँहरूका मागहरू पुरा गरियो। माग पुरा गरेपछि चरम बेइमानी उहाँहरूले देखाउनु। हामीसँग अर्को वर्ष पनि उखु किन्न नपर्ने गरी, नसक्ने गरी चिनीको स्टक छ, रोकिदिनु पर्यो, सबै कुरा उहाँहरूले भन्नु। तर पछि अर्को वर्षलाई पनि पुग्ने गरी चिनीको स्टक छ, यो वर्ष त त्यस्तै हो, अर्को वर्षलाई पनि पुग्ने यति हजार मेट्रिक टन, कति लाख मेट्रिक टन, 2 लाख कति 76,000 कि 86,000 मेट्रिक टन स्टकमा छ, बिक्ने भएन, खत्तम भयो, हामी त किन्न सक्ने भएनौँ। भाउ 62 63 भने पनि 53-54 रुपियाँमा बेच्न बाध्य छौँ आदि इत्यादि चिनी मिलवालाहरूले बिलौना गर्नुभयो होला भन्ने आँटेको। उहाँहरूका माग पुरा गरेपछि चिनी छैन, गायब। अचानक उद्योग क्षेत्र त्यस्तो बेइमान हुनु हुँदैन।
वित्तीय क्षेत्रमा जुन एक किसिमको चाहिँ तरलताको अभावदेखि लिएर ब्याज दरका कुरा र थुप्रै समस्याहरू चाहिँ यो चाहिँ निजी क्षेत्रको साना व्यवसायदेखि चाहिँ ठुला कर्पोरेट हाउसले पनि चाहिँ महसुस गरेको कुरा हो। र अस्ति उद्योग वाणिज्य महासङ्घको हाम्रो कार्यकारिणी समितिको मिटिङमा पनि सातै प्रदेश र सबै सम्पूर्ण जिल्लाहरूले चाहिँ यो कुरालाई उठाएकोले यसलाई हामीले पहिलो एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले यो कुरालाई अगाडि बढाएको थियौँ। र अस्ति भर्खर मोरङ उद्योग सङ्गठन, मोरङ व्यापार सङ्गठन, भैरवा उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण देशका उद्योग वाणिज्य सङ्घहरूले जुन एउटा आवाज उठाएको कसरी यो वित्तीय क्षेत्रलाई एउटा व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा पटक पटक हामी गभर्नरज्यूका पनि हामी पुगेका थियौँ, अर्थमन्त्रीज्यूका पनि पुगेका थियौँ र यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू पनि अति नै यसमा गम्भीर रहेको कुरा हामीलाई सुन्दा हामीलाई खुसी पनि लागेको छ र उहाँ।